2082 साल बैशाख १ गतेबाट ठ्याक्कै सूर्य झैँ चम्किने 7 राशिहरूको बारेमा चर्चा गर्दैछु। 2081 साल जस्तो भयो भयो, अब जसरी बिताइयो बिताइयो, सुख दुःख जसरी बित्यो बित्यो, ठुला ठुला सपनाहरू पनि देखिएको होला, कसैका पुरा भए होलान्, कसैका नभएका होलान्, कतिले आमा गुमाउनु भएको होला, कतिले सन्तान गुमाउनु भएको होला, त्यो पीडातिर नजाउँ। अब भने 82 साल जो वैशाखको 1 गतेबाट 82 सालभरि मोज मस्ती र लाभै लाभ र करोडपतिमा अगाडि सरिक हुने राशिहरूको बारेमा चर्चा गरौँ। हजुरको छोरा पनि यो राशिमा पर्न सक्नुहुन्छ, मालामालको राशिमा, हजुरको पिताजी पनि पर्न सक्नुहुन्छ, स्वयं हजुर पनि पर्न सक्नुहुन्छ। जो जो पर्नुहुन्छ उहाँहरूलाई विशेष बधाई छ र नव वर्ष 2082 सालको सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि छ। कुन कुन हुन् त 2082 सालमा मालामाल बन्ने राशिहरूको बारेमा? हुन त सबैजना मालामाल बन्न सक्नुहुन्छ आफ्नो कर्म धर्म र इमान्दारिता भएको खण्डमा, तर भाग्य भन्ने कुरा चाहिँ ठुलो हुन्छ साथीहरू। यो भाग्यमा यहाँ लिएर आउनु भएको छ भने थोरै मेहनत गरे पनि सबै चिज दाहिना हुन्छन्, सबै कुराबाट हामीलाई लाभ मिल्छ। तर यहाँ छैन भने जति मेहनत गरे पनि, जति कमाए पनि, जति जमाए पनि जीवनमा सधैँ अब्जस मात्रै मिल्छ। त्यही भएर म कर्म त सबैले गर्नुपर्छ, गर्ने नै हो, तर कर्मभन्दा पनि ठुलो, अझै धेरै ठुलो भाग्य नै रहन्छ। प्यारा भक्तवृन्दहरू, म अब ढिला नगरिकन 2082 साल बैशाख 1 गतेबाट, वैशाखको 1 गतेबाट सूर्य झैँ भाग्य चम्किने राशिहरूको बारेमा चर्चा गर्नेछु। पहिलो राशि रहनेछ वृष राशि। आहा, निकै राम्रो समय। हेर्नु त, शनि र राहु नै शुभ हुनुहुन्छ। अब शनि शुभ भइसकेपछि गरेका कामहरू, आँटेका कामहरू, ताकेका कामहरू हजुरका लागि पुरा नहोलान् भन्न सकिँदैन। राहुले अकस्मात रूपमा धन हजुरका लागि दिनै हाल्छ। त्यो भएको कारणले गर्दा सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय यहाँनिर वृष राशिका लागि बनेको छ। त्यही भएर वृष राशिहरू नमात्तिनु होला। धेरैजनाले राम्रो समय आयो भनेर मात्तिनुहुन्छ, नराम्रो समयमा आत्तिनुहुन्छ। यो जीवन हो। नराम्रो समय आउनु भनेको अझै धेरै सिक्नु, अझै धेरै निखारता आउनु हो। त्यही भएर चिन्ता नलिनुहोला। हजुरहरू सबैजनालाई मेरो विशेष शुभकामना पनि छ र वृष राशि हुनेहरूलाई निकै राम्रो समय वैशाखको 1 गतेबाट रहनेछ। यसै प्रकारबाट वैशाखको 1 गतेबाट सूर्य झैँ भाग्य चम्किने राशि मिथुन राशि पनि एक हो। हजुरलाई भनौँ भने निकै राम्रो समय रहेको छ, पढाइमा राम्रो छ, वैदेशिक रोजगारका बाटाहरू हजुरका लागि खुल्नेछन्, नयाँ नयाँ कर्महरू, नयाँ नयाँ धर्महरू हजुरको साथमा अगाडि बढेका छन्। भनौँ भने सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय हजुरका लागि बनेको छ। धन वर्षाको अवसर हजुरका लागि बनेको छ भने सुनमा सुगन्धको समय हजुरका लागि छ। त्यही भएर पनि मिथुन राशिलाई निकै शुभको समय छ। बैशाख 1 गतेबाट हजुरहरू पनि सूर्य झैँ चम्किन सक्नुहुन्छ। अर्को सूर्य झैँ भाग्य चम्किने 2082 सालको राशि रहनेछ कर्कट राशि, जो 81 सालको पीडित राशि पनि हो। 81 सालमा त न हजुरले टेक्ने हाँगो थियो, न समाउने डाली थियो, चारैतिर अन्धकार अन्धकार, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अनेक प्रकारका समस्याहरूबाट हजुरहरू ग्रसित हुनुभयो। तर 82 साल हजुरका लागि निकै राम्रो छ र वैशाखको 1 गतेबाट हजुरहरू पनि सूर्य झैँ चम्किन सक्नुहुन्छ। सूर्य जस्तै भाग्य चम्किनेछ कर्कट राशि हुनेहरूको। त्यही भएर कर्कट राशि पनि निकै लक्की राशि 2082 साल बैशाख 1 गतेबाट। यसै प्रकारबाट वैशाखको 1 गतेबाट सूर्य झैँ चम्किने राशि कन्या राशि पनि एक हो। भनौँ भने 81 सालमा पनि राम्रो राशि, 82 सालमा पनि राम्रो राशि। हजुरका लागि किन राम्रो भन्नुहुन्छ भने यहाँनिर राहु र बृहस्पति राम्रो हुनुहुन्छ। त्यही भएर पनि हजुरलाई उन्नतिका बाटा, प्रगतिका बाटाहरू खुकुला भएका छन्। चौतर्फी लाभको अवसर बनेको छ, धन अवसर बन्नेछ, धन धान्यको लाभ र आर्थिक समृद्धिबाट हजुरहरू पनि स्वयं मालामाल बन्न सक्नुहुन्छ। हजुरलाई मालामाल बन्नबाट कुनै पनि समस्याले हजुरलाई रोक्न सक्दैन। समस्या अब हजुरले आफैलाई देख्नुहुन्छ भने त म के गरौँ, तर ग्रहको समाधान हजुरकै साथमा छ, ग्रहको आशीर्वाद हजुरकै साथमा छ। हजुरका लागि पनि निकै शुभ समय रहेको छ। तुला राशि हुनेहरूका लागि पनि थोरै खुसीको खबर, मुस्कुराउनुहोस् न तुला राशि।
जीवनमा निकै अब्जस पाएको राशि हो, निकै दुःख पाएको राशि हो। चौतर्फी दुःख भोगेको राशिले अहिले आएर निकै राम्रो, निकै राम्रो अवसर प्राप्ति गर्दैछ। तुला राशि 2082 सालको निकै भाग्यमानी राशि रहेको छ। तुला राशिको यदि यहाँनिर कुरा गर्यो भने तुला राशि हुनेहरूका लागि यहाँनिर बृहस्पति र शनि शुभ हुनुहुनेछ। अधुरा कामहरू बन्नेछन्, पठन पाठनका लाभहरू छन्, अध्ययनमा पनि हजुरका लागि विशेष लाभ बनेको छ। धन पैसाको योग राम्रो छ, काम गरेको खण्डमा जस पनि मिल्नेछ, प्रेम पनि मिल्नेछ र लाभै लाभको समय तुला राशि हुनेहरूका लागि बैशाख 1 गतेबाट तुला राशि हुनेहरू पनि सूर्य झैँ चम्किन सक्नुहुन्छ। विशेष मेरो आशीर्वाद पनि हजुरका लागि रहेको छ। यसै प्रकारबाट बैशाख 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै भाग्य चम्किने अर्को हाम्रो राशि छ वृश्चिक राशि। आहाहा, वृश्चिक राशि निकै पीडित राशि। वृश्चिक राशिको बारेमा मैले यहाँनिर भन्दाखेरिमा आँसु मात्रै चुइन बाँकी छ, त्यति धेरै म भावुक भएको छु। किनकि जीवनमा अरूको भलाइ सोच्दा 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 अरूको राम्रो होस् भनेर लाग्दा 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 अरूलाई माथि पुर्याउनका लागि स्वयं आफ्नै जिन्दगी दाउमा राख्ने राशि हो वृश्चिक राशि। तर न त प्रेममा जस पाएको थियो यसभन्दा पहिला, न त वैवाहिक जीवनमा सुख पाएको थियो, न त धनबाट सुख पाएको थियो, न त मनबाट सुख पाएको थियो। चारैतिर अन्धकारै अन्धकार, चारैतिर कुहिरो मात्रै लागिरहेको थियो वृश्चिक राशिको भाग्यमा। तर अब बैशाख 1 गतेबाट वृश्चिक राशिको समय आइसकेको छ साथीहरू। वृश्चिक राशि पनि मालामाल बन्ने र लाभै लाभ हुने समय आइसकेको छ। जुन शनिले हजुरलाई दुःख दिनुभएको थियो त्यही शनिदेवकै कृपा हजुरका लागि 2082 साल बैशाख 1 गतेबाट रहनेछ। हजुरका लागि पनि निकै शुभको समय रहेको छ। यसै प्रकारबाट निकै भाग्यमानी राशि रहेको छ अर्को। म निकै भावुक छु यो राशिको नाम लिँदा पनि, किन भन्नुहुन्छ भने धेरै दुःख पाएको राशि हो यो पनि। यस अरूको भलाइका लागि, अरूलाई राम्रो होस् भन्नका लागि अरूलाई सपोर्ट गरेको राशि हो। तर 81 सालमा यसले न्याय पाएन, आजसम्म पनि न्याय पाएन। तर वैशाखको 1 गतेबाट न्याय पाउनेछ। स्वयं शनिदेव राशि स्वामी हुनुहुन्छ, स्वयं शनिदेवको कृपा हजुरलाई रहनेछ। त्यो राशि मक्का राशि रहनेछ। अब हजुरले पहिला जुन अन्याय सहनुभयो, जुन दमन सहनुभयो, जुन मूल्य हजुरले चुकाउनु पर्यो, नराम्रो काम नगर्दा नगर्दै पनि हजुरले जुन अब्जस खेपेर रुनुभयो, अब त्यो आँसुको मूल्य पाउने समय 82 साल हजुरका लागि बैशाख 1 गते बनेको छ। बैशाख 1 गतेबाट हजुरहरू पनि सूर्य जस्तै चम्किन सक्नुहुन्छ। मक्का राशि हुनेहरूका लागि निकै शुभ समय, निकै राम्रो समय र मालामाल बन्ने समय हजुरका लागि बनेको छ। धनधान्यको लाभ र आर्थिक समृद्धिको योग हजुरका लागि बनेको छ। प्यारा भक्तवृन्दहरू, 2082 साल बैशाख 1 गतेबाट सूर्य जस्तै भाग्य चम्किने र 2082 सालभरि मोज मस्तीमा बिताउने राशि अथवा अति भाग्यमानी राशिहरू यिनै 7 राशिहरू हुन्। अन्य 5 राशि किन अभागी छन् त गुरु भनेर प्रश्न गर्नुहुन्छ भने म अर्को भिडियो अवश्य पनि बनाउनेछु, किनकि उनीहरूलाई अब 3 राशिलाई अडिया, 2 राशिलाई अडिया शनि छ, 3 राशिलाई साढे साती छ। साढे साती शनि भएको बेलामा मालामाल व्यक्ति बन्न नसक्न पनि सक्छ त्यो अवस्था हेरेर। त्यही भएर हजुरले पनि राम्रो तरिकाले चिना टिप्पणहरू हेराएर गुरुदेवहरूबाट मार्गदर्शन लिएर 82 साललाई राम्रो बनाउनुहोस्, यही नै भन्दै म हजुरको साथबाट बिदा हुन्छु। र यी 7 राशिहरूलाई धेरै धेरै शुभकामना, किनकि हजुरको अवसर आइसकेको छ। बुद्धि नबिगार्नुहोला, मन नबिगार्नुहोला, अरूलाई आरोप लगाउनुभन्दा पहिला स्वयं म के हुँ भनेर हेर्नुहोला, म बन्नुपर्ने के हो, म किन जन्मेको हो भनेर आफैलाई अध्ययन गरेर अगाडि बढ्नुहोला। 7 राशिहरू 2082 साल बैशाख 1 गतेबाट मालामाल बन्नेछन्। जय भोलेनाथ, जय।